नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले यहाँको बज्यो 6:11 भयो है। भर्खर ड्युटीबाट आएको, हल्का छिटो आइयो। गर्मी त आज कति पुग्यो भने तपाईँको टेम्परेचर 50 पुगेको थियो आज। गर्मी त लास्टै गर्मी थियो। अहिले पनि धेरै नै गर्मी छ। आज चाहिँ धेरै नै गर्मी भयो। यो सालमा चाहिँ धेरै गर्मी आज हो होइन, रेकर्ड तोड्यो। आजको हाम्रो स्पेसल चाहिँ अब अस्तिको लास्ट सन्डे गएर चाहिँ हामीले खसीको खुट्टा ल्याएको थियो होइन, त्यो खुट्टा खाएको थिएन। के भएर आज बुधबार, आज बल्ल बनाउनु टाइम मिल्यो। अब खुट्टा सुट्टा बनाएर होइन, जो सुप बनाएर चाहिँ खानुपर्ने हुन्छ। घाम पनि अस्ताउनु लागिसक्यो साथीहरू है। अनि के छ भन्नु होला, कमेन्ट गर्नु होला है साथीहरू। अनि गर्मी छ, गाह्रो छ काम गर्नु पनि। जुलाई अगस्त, जुलाई 15 हो, अगस्तसम्म चाहिँ गर्मी नै हुन्छ। अगस्त पनि पुरै गर्मी हो। अनि सेप्टेम्बर 15बाट चाहिँ हल्का थोरै कम्ती हुन्छ। अनि गर्मी पुरै टोटल्ली हराउनु चाहिँ दुबईमा चाहिँ अक्टोबरको लास्टबाट हो। अक्टोबरको लास्टबाट चाहिँ अनि 3-4 महिना मजाले चाहिँ टाइम पास गर्न सजिलो हुन्छ होइन, काम गर्नु पनि सजिलो हुन्छ। त्यसपछि त अनि नेपालतिर पनि गइन्छ होला सायद। यस्तो बाफ छ कि, यस्तो बाफ छ, के कुरा गर्नु तपाईँहरूलाई। ल हेर्नु यहाँ पुरै यो धुवाँ जस्तो उडिरहेको छ कि गर्मीले। मेरो चाहिँ अब त्यही हो, च्यानलमा खाने पकाउने त्यस्तै त्यस्तै भिडियो मात्रै आइरहन्छ। फुडको भ्लग बढी हुन्छ मेरो च्यानलमा चाहिँ, अरू खासै त्यस्तो केही हुँदैन है साथीहरू। ल यो चाहिँ अब कटिङ हुँदैछ, सरसफाइ हुँदैछ खुट्टाको। मजाले झ्याप्प खुट्टा खानुपर्ने हुन्छ आज है साथीहरू। खुट्टा चाहिँ मजाको छ कि, 6 पिस ल्याएको। यसपालि चाहिँ हल्का ठुल्ठुलो खुट्टा परेछ है, मजा आउँछ खानलाई। ल भाइले अब सफा गर्दैछ खुट्टा। ल मजाले सफा गरियो है पानीमा मजाले। पहिला पोलेको, पोलेर यो रौँहरू सबै निकालेको। थोरै मेथी त पड्काउनु परिहाल्यो है। पहिला यहाँ किचनमा आजभन्दा 1 महिना अगाडि चाहिँ किचनमा एकदम प्याक हुन्थ्यो कि, आजभोलि चाहिँ खाली छ किचन, सबै मान्छे क्यान्सल गयो जस्तो। न त ड्राइभर र मेन्टेनेन्स चाहिँ धेरै हुन्थ्यो कि यहाँ। अनि आजभोलि चाहिँ 1-1.5 महिना भयो लगभग किचन पुरै खाली। न त यतिखेर आउँदाखेरि पुरै प्याक हुन्थ्यो किचन। ल कालो भएछ मजाले चाहिँ। ए एउटा ठुलै परेछ प्याज यार। यो चाहिँ काट्नु त कहाँबाट मिस्टेक भयो यार। के छ भाइ आउँदै छैन नि खाली। अलि ढिला भयो कि तपाईँ आउनुलाई? साथी पनि आएछ चुला। यो चाहिँ खाली होला ल। यो हो नेपालबाट ल्याएको अर्ग्यानिक मसला है, अस्ति भाइले ल्याएको। हाम्रो भाइले चाहिँ आज यो आलु गोबी, अस्तिको भ्लगमा नि अन्डा आलु गोबी थियो, अन्डै थियो होइन, अस्तिको भ्लगमा नि अन्डै थियो, आज नि अन्डै। आज चाहिँ यो के भन्छ बन्दा, गोबी भन्दैन यसलाई, कहाँ गोबी भन्छ, त्यो बन्दा हो नि। गोबी त कौलीलाई भन्छ होइन। भाइ पनि ठ्याक्क म आएको लगभग 5-10 मिनटमा आइपुग्यो। उसले पनि चुला एउटा पाएन, चुला पाउँदैन थियो। तर पहिलाभन्दा धेरै खाली छ किचन होइन त। पानी रेडी छ, पानी हालौँ त्यो अट्टा लाएर। भाइले चाहिँ अब भर्खरै पुछ भनेर है। ओहो कत्रो देखेको यहाँ ज्यान त, बाबा भाइ तलबाट खिच्दा बल देख्छ त ज्यान यार। भाइ लगभग 200 पुछ भने मैले 300 हाने।
हान्ने हो त
हामी चाहिँ माथि आएको कि खाना बसालेर त्यो भन्छ खुट्टामा सिट लाग्नु त टाइम लाग्छ, लगभग 1 घन्टा। 7 बजे बसालेर आएको, अहिले 7:20 भयो। हाम्रो टार्गेट भनेको 7:40मा चाहिँ टक्क रेडी भइसक्छ नि भाइ।
हजुर।
यस्तो न। अलिक मजाले हो। माथि यस त्यो आमामामा यार। ल गिटार बजाउनु आउँछ?
पहिला सिके जस्तो लाग्थ्यो रे।
अस्ति जो बजाएर लाग्थ्यो यो भाइको गिटार एउटा यहाँ रुममा बस्ने भाइको गिटार हो। ऊ पनि अब सिङ्गर जस्तो, अब उसले पनि बजाउनु आउँछ, उसलाई पनि राम्रो बजाउनु आउँछ। एउटा कुन गीत बजाएको थियो नि अस्ति बजाउँदै, छेक्यो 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 देउराली डाँडा। ऊ ओ पारा त ल्याउँछ तर यसले पक्कामा त अलिक मिली गरेर बजाउनु अस्ति जस्तो के ट्याङ ट्याङ गरेर त्यो अस्ति बजाएको बजाउनु छेक्यो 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 देउराली डाँडा हुसु र कुहिरोले, जहाँ गए नि छोडेन हितमानलाई मायाको डोरीले।
मायाको चिनो,
मायाको चिनो कि मायाको डोरीले?
मायाको डोरीले।
मायाको डोरीले, मायाको डोरीले। ल यो गिटार चाहिँ ठिकै हो, तर यहाँ अलिक फुटेको छ क्या।
500 500 यहाँको त के तार पनि त दुईवटा मात्र छ र।
तार दुइटा मात्र छ। ल ल राख राख, त्यो भाइको फेरि मेरो गिटार चलायो केटाहरूले भन्ला।
यार
कस्तो भाइ के गोरो आएको यार, आमा।
कालो यस्तो त नि
तर तिम्रो त्यो जुङ्गा चाहिँ कालो भएर त्यो फेस तिम्रो गोरो देखायो कि। भाइले आज हरियो टी सर्ट लगाएको छ र आज के हुन्छ जस्तो भाइ।
के हुने के पनि हुन्न, आज खुट्टाको सुप खानुपर्छ।
हेर्नु त हामी चाहिँ यसो हल्का पुसअप पनि गऱ्यो।
म गएर लिएर आउने।
गएर लिएर है भाइ, बिस्तारै है गएर। भाइ चाहिँ अब खुट्टाको सुप लिन जान्छ। के मात्रै छ ल। हावा यस्तो तातो चलेछ कि कुरा गरेर साध्य छैन कि। बाहिरको भ्यू त बबाल छन् साथीहरू, हेर्नु त नाइट भ्यू। हाम्रो दुबईको गल्ली हो कि चाहिँ। हामीले चिया खाने उहाँ पर हो, हामीले चिया खाने होटलै हो है। बास्ना चाहिँ आयो, तर भाइले पनि ल्यायो है ल्याउनु चाहिँ, तर हल्का गनाएको चाहिँ टेस्ट चाहिँ आयो, त्यो डढेको जस्तो लाग्यो मलाई।
ल खोल्दै
खोल त
के
बिस्तारै वात्त आउँछ माथि फेरि। ए खत्तम भएछ, पुरै पानी सुकेछ। ग्यास ठुलो छैन नि त, त्यही भएर चलाउँदै फेरि। ठिक्क छ, ठिक्क छ, ठिक्क छ ल।
भएछ कि एकदम बब्बाल भएछ नि, बब्बाल। यो अन्त बल्ल पाड केसमा अझ पानी त हालेर लिएर आउने।
नै नै पर्ने पर्ने भयो, छोडिदियो, थोरै थोरै खाने हो, तर पानी धेरै सुकेछ लास्टै। हाम्रो खाना आज रेडी भइसकेको अवस्था। गाजर मुलाको अचार नेपालबाट पठाइदिएको मायाले, अनि खुट्टाको सुप भइहाल्यो हल्का फुल्का होइन, दाल जस्तो भएछ। तिमीलाई हेर, तिमीलाई हेर न,
दाइले हँसाउनुहुन्छ यार, के के गर्नुपर्छ के के।
थम्बेको लागि हो कि।
ओहो यस्तो दामी गलेको यार,
गाजर मिठो छ। भाइले गाजर गलत ठाउँमा हाल्यो कि, तिमीले गाजर गलत ठाउँमा एप्लाई गर्यौ।
किन त्यस्तो नहुनु नि त यार। नेपालबाट भाउजूले पठाइदिनु भएको ट्याक्कै मुलाको अचार।
लास्ट अमिलो है। भोक लागेको लाग्थ्यो, धेरै भोक लागेको साथीहरू।
साथीहरू म त यहाँ चमच पनि ल्याएछु, किन भन्दा त यहाँ यसको यो बोनभित्रको चाहिँ यसो निकाल्नलाई है, ट्याङ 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 हानेर ल सुरु गरेँ।
नाति पनि खाऊ, नाति पनि खाऊ।
मासु हाल्नु न कस्तो दामी गलेको, आमामामा। तपाईँले भन्नुहुन्छ कम्ती भयो, एकदम दामी भएछ, तर यसमा अझै पानी तताएर एकचोटि युज गऱ्यो भने बल्ल अझै दामी सुप बन्न।
कुकरभरि टन्नै पानी राखेको थियो, आधीभन्दा बढी घटेछ है भएर।
ओहो भित्रको बोन म्यारो तान्नु न, चुस्नु कस्तो।
खुट्टा त लात्लुत गरेछ भाइ, हेर त। कहाँ हालेको त? किन
यहाँ यहाँभित्र हेर्नु यहाँ
हिट गर्छ? रुममा चिसो छ नि त, यसो तातो खायो भने जिउ तातो हुन्छ। रातभरि एसीमा सुत्नुपर्छ, अनि त्यही भएर तातो तातो खाएपछि हुन्छ। कहाँ ठोकेको त्यो केला ठोके जस्तो?
आयो आयो। ए
ए नाटक तर भाइ भाइ
यसलाई बिस्तारै लास्टमा तान्नुपर्छ। ल ल ल सुरु गर्नु।
साह्रै मिठो भयो।
दामी भएछ नि है दाइ। होइन
पकाउन चाहिँ हतार गर्नु क्या, बिस्तारै आरामले पकाउनु मिठो हुन्छ। यो हड्डी पचाउनुपर्छ, सबै पचाउनुपर्छ।
मैले ए साथीहरू हल्दी पनि
त्यो मुलाको अचार लास्ट अमिलो।
कति वर्ष आज बल्ल दामी भयो कि त।
भयो।
हामीले चाहिँ 6 पिस मात्र ल्याएको, टेस्ट मात्रै गरेको, दामी छ। अर्को चाहिँ ल्याउँदाखेरि चाहिँ हामीले 12 पिस जति ल्याउनु ठिक हुन्छ होइन। एउटा लेगको चाहिँ 3 रुपियाँ मात्र हो, धेरै महँगो छैन, ठिकै छ। पहिला त 2.5 रुपियाँ 2 रुपियाँमा आउँथ्यो, अहिले चाहिँ 3 रुपियाँ भएछ।
तर अर्को यस्तै मासु बनाउने, तर यहाँ मजाले के खाने कि झ्याम्म एक चोपा।
हाम्रो एकजना प्रकाश थापा हुनुहुन्थ्यो, रेगुलर मलाई चाहिँ कमेन्ट गरिरहनु हुन्छ होइन। उहाँको चाहिँ बुढाबुढी नै हो के अरे, सरी अब म चिन्न है, बुढाबुढीको हो, दुईजनाको फोटो छ उभिएको होइन, साडी लगाएको के अरे, साडी लगाएको हुनुहुन्छ उहाँले। अनि प्रकाश थापाले चाहिँ उसले जहिले कमेन्ट गर्छ, दाइ दाइ भ्लगमा चाहिँ मेरो नाम लिइदिनु भन्नुभएको थियो होइन, मैले तपाईँको नाम लिएँ भ्लगमा। हाम्रो प्रकाश थापालाई चाहिँ धेरै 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 शुभकामना, मेरो रेगुलर भ्युवर हो के, मैले भिडियो हाल्ने बित्तिकै कमेन्ट गरिहाल्छ।
ल मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ कहाँ भन्नु इन्डियाको कुन ठाउँमा भनेको, इन्डियाको कुन ठाउँ, अरूले पनि धेरै कमेन्ट गर्नुहुन्छ, कता कता बस्नेहरू, नाम चाहिँ म बिर्सिहाल्छु कि फेरि। सबैले जति पनि कमेन्ट गर्नुहुन्छ सबैलाई thank you है, राम्रो छ सबैलाई, हामीलाई पनि राम्रै छ है, राम्रो छ बस्नु र खानु होला टन्न झ्याप्प लगाएर राम्रो खाए जस्तो है भाइ। आज चाहिँ हामीले जुस नल्याएको, किनकि झोलसँग जुस खान मजा आउँदैन नि त भाइ, त
मजा आउँछ नि।
अनि नेपालबाट पनि बढी हेर्नुहुन्छ जस्तो लाग्छ, नेपालबाट पनि हो, नेपाल धेरै चाहिँ इन्डियाबाट हेर्नुहोस् है, मैले यसो चेक गरेको इन्डियाबाट हेर्नु पनि धेरै मान्छे रहेछ। त्यसपछि अरू कन्ट्री पनि धेरै छ। तपाईँहरूले सबै नाम मेन्सन गर्नु होइन, कहिले कहिले कमेन्ट गर्नुहुन्छ, म तपाईँहरूको सबैको नाम चाहिँ म आफैले भन्छु कि अलिकति हेरेर म स्क्रिनसट देखाएर मोबाइल टक्क अगाडि राखेर होइन, कहिले कहिले भाइले पनि लिन्छ तपाईँहरूको नाम, मैले पनि लिन्छु होइन, मजा आउँछ नि त होइन कमेन्टमा तपाईँहरूको नाम लिँदा भिडियोमा हेर्दै गर्दा होइन रमाइलो हुन्छ नि त। त्यही भएर यसो सबैले चाहिँ नाम मेन्सन गर्नु होला है। भाइ ठिक छ कुरा है?
नाम अब लोकेसन मेन्सन गर्दा राम्रो।
दामी भयो है, होइन बल
दामी। हजुर त कता कता हजुर झन्डै गाडी गरिसक्नुभएको थियो, डह्रो भन्ने दाइले चाहिँ डह्रो बास्ना डह्रो आइसक्यो भन, मलाई टाउको लागेको साथीहरू अलिकति बास्ना त आइरहेको थियो, तर लास्ट लेभलमा चाहिँ पुगिसकेको रहेछ।
म चाहिँ डर
अझै हामी अझै एकछिन 5 मिनट ढिला गरेको भए डढ्ने रहेछ।
मैले चाहिँ त्यो पानी घट्यो आदिने समाउँदाखेरि चाहिँ वेट हुन्छ नि त होइन, फुल कुकरमा चाहिँ, कुकरमा फुल पानी भएकोमा चाहिँ वेट धेरै भयो। उसले ल्यायो, मैले यसो वेट गरेँ, हल्का चाहिँ कुकर त अनि हल्का गनाएको जस्तो नि बास्ना आयो क्या, तर गनाएको रहेछ, ठिक्क भएछ, तर पानी चाहिँ थोरै भयो।
दामी भयो। दामी। बेस्ट।
हड्डी चाहिँ कति चपाइरहनु मन लाग्यो के।
सुन साथीहरू, यस्तो त राँगाको है दसैँमा त साथीहरू यत्रो ढुङ्गा लिएर बस्ने हो। यस्तो अब वनको त होइन, लेकको त कस्तो हुन्छ, पाखाहरूको राँगाहरूको त आम्मा यत्रो हुन्छ, लिएर रङ टङ हम्मले हानेर यस्तो अब नि चुच्चु दाइले खानु चाहिँ खानु छैन त्यो त आम्बो।
होइन, त्यो खाएको छैन मैले।
मजा आउँछ नि त्यसको त।
राँगाको चाहिँ खाएको छैन, त्यो खुट्टाको खसीको मात्र हो। ए थाल फुट्छ यार, त्यो नगर।
फुट्दैन, माल खसेर।
हो यार खाना।
यहाँनिर एउटा माल हानेको।
ए।
होइन, त्यसको उसको यसको
आराम छाउ न, किन हतार?
तान्दाखेरि चाहिँ अब साथीहरू यस्तो अलिक कसले कसले मेसो पाइने कि साथीहरू, तान्दाखेरि चाहिँ लत्तै यता नाकको जालीतिर आउँदा अनि असरले के म चाहिँ त्यो भएको।
अच्छा त्यस्तो।
हुन्छ नि त। अब एसी पनि अन छ होइन, अफ हो यो, यहाँ एसी अफ गर्न मिल्दैन।
मटनको चाहिँ एकदम पाएको चाहिँ मजाले आज चाहिँ स्वाद लिन पाइयो कि मन यस्तो भयो।